यो गीतको बोल जैनेन्द्र लामाज्यूले गर्नुभएको। यो गीतलाई सबैले मन पराउनु, दुवैजनाले आनन्दले खेल्न पाएका छौँ खुसी साथले।
यति राम्रो
जे जस्तो छ अब चाँडै नै एक हप्ता पछाडि सेवा फिल्म प्रालीबाट आउँदैछ। तिमी अर्कैसँग पहिला गइदेऊ बुढी बरु नभए होइन, अनि के मिनट डा गरे त को लाने भनेर
त्यति कारणले चाहिँ
तपाईँ सक्नुहुन्छ?
एकचोटि अनि किन अर्काको बुढी मसँग बिहे गरेर आएपछि किन डाँड गर्नु त?
पहिलो गएको हेर्न चाहिँ सक्नुहुन्छ? पहिलो जाऊ भन्ने हो त यहीँ अगाडि।
अनि किन अनि त्यसरी
भएको थियो मलाई भन्दा विशेष गरी अर्काको बुढीलाई टाइम दिन्छु भन्नुभएको थियो नि उहाँले। तपाईँले अन्तर्वार्ता दिनुभएको रहेछ कुनै ठाउँमा क्या सुनेको थिएँ, के हो खास त्यो?
बुढी भन्नु नचाहिएको कुरा गरेर
त्यस्तो त भनेको थिएन होला मैले,
अनि मैले सुनेको थिएँ त्यतिखेर।
ढाँट्नुहुन्न।
त्यसले चाहिँ व्यस्त हुन्छ भनेर।
पहिला चाहिँ गर्लफ्रेन्ड थियो होइन बुढी? आयो आयो नहान्न फेरि।
ए भयो के गर्लफ्रेन्ड कुरा चाहिँ नगर्नु नहो भने।
पहिला चाहिँ थियो अनि हामीले छोडिदिइसक्यौँ अहिले। हाम्रो बुढीलाई हामीले जेसुकै गरौँ तपाईँहरूलाई म
अगाडि
हाम्रो बुढी रे को हाम्रो बुढी?
ए मेरो बुढीलाई आया
यस्तो हो, छोरी मान्छेहरू भनेको सबैजना त्यस्तै हुने हो, म मात्रै होइन, सबैजना बाहिरबाट हेर्दाखेरि हाँसेर ए रमाउँदै हिँडिरहेको हुन्छ, सबैजना भित्रबाट कमलो नै हुन्छ सबैको मन। छोरी मान्छेको छोरा मान्छेको भन्दा चाहिँ कमलो जस्तो लाग्छ होइन। छोरा मान्छेले आँसु लुकाउन सक्छ तर छोरी मान्छेले सक्दैन होइन।
लुमी चाहिँ अलिकति धेरै छिटो भावुक भएको पनि देखिन्छ। अलिक के कुराले चाहिँ छिटो भावुक हुन मन लाग्छ?
अब लुमीजीलाई होइन म बोल्छु नि त
बोल्न दिनु न उहाँलाई। नाइ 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 होइन,
ल ल ल ल बोल्नु दिनु,
होइन, ए भनिदिनुहोस्
नाइ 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 प्लिज होइन, तपाईँ भन्नु, तपाईँको फिलिङ्स तपाईँले भन्नु, तपाईँले भनेर कहाँ हुन्छ?
ल भन्नु भन्नु बोल्नु भन्नु।
हजुरले अरूले नजर लगाउँछ भन्ने डर चाहिँ कतिको लाग्छ तपाईँलाई? त्यो इभिल I भन्छ नि,
पत्रकारज्यू, हातमा चाहिँ नछुनु है, बात लाग्ला फेरि तपाईँलाई।
धेरै लाग्छ,
धेरै लाग्छ।
मेरी बुढीलाई सधैँखेर I hate you. म वास्तविकमा भन्नै पर्दाखेरि म हिरो हो कि होइन त्यति चाहिँ भनिदेऊ न।
धेरै लाग्छ। मेरो हिरो अरूको थाहा भएन।
अरू
शङ्का गर्नु दिएन भने त्यहाँ शङ्का पनि हुँदैन नि त। तपाईँले शङ्का गर्ने बाटो दिनुहुन्छ होला,
नचाहेको कुरा नगर्नु। तपाईँहरू चाहिँ के अब त्यो आगोमा घिउ थप्न आएको त? कुरा मिलाउनु छैन, उल्टै शङ्का गरे पङ्खा गरे। तपाईँहरूले त राम्रो घरबार देख्न चाहनुहुन्न है कसैको पनि।
जोडी नाइस जोडी भनिराख्नु भएको हुन्छ नि त,
कसको अर्काको बुढीलाई नाइस जोडी भन्न पाइन्छ?
भन्नुहुन्छ नि त।
होइन, पवनलाई मात्रै होइन, पवनलाई मात्रै होइन, सबैजनालाई जो जो मसँग जोडिनुहुन्छ भिडियो मार्फत मसँग जोडिनु जति सबैलाई
आहा फुट्ने गरी आउँछु फेरि। नेपाल तान्त्रिक झाँक्री सङ्घ नेपालको सबैभन्दा उत्कृष्ट र राम्रो नेपाल सरकारले छाप लाल लाल छाप लाएर चाहिँ हामीलाई अगाडि बढाइसकेको छ।
तपाईँलाई
जन्मेर हुर्केर सब
जन्मेर हुर्केर बैसामा आउँछ सबैलाई। ए मैचाङ उर्लिएको जोस होइन।
उल्टो उल्टो गाइदिनुहुन्छ के।
जन्म न मरण न कुनै साधु न कुनै सन्त कुनै मन्त कुनै योगी कुनै तमस्या कुनै तपगुरु कुनै जपगुरु कसैले भगवान परमात्मालाई देख्न सकेको छैन। कसैको जन्म र मरण भन्न सक्ने कुनै माइकललाल पनि छैन।
सुन्दर जोडीलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, नमस्ते नमस्ते।
नमस्ते।
आज हामी तपाईँहरूको म्युजिक भिडियोको सुटिङमा छौँ। सुटिङ कस्तो भइरहेको छ?
सुटिङ एकदमै चर्चित कलाकार जैनेन्द्र लामा, स्वर्गीय जैनेन्द्र लामाको गीत जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्म र कर्मको बैसामा आउँछ सबैलाई एकचोटि उर्लेको जोस भन्ने बोलको गीत जैनेन्द्र लामाज्यूको उहाँ बितेर आज धेरै वर्ष भइसक्नु भएको छ। उहाँको स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस्। हामी दुईजनाले एउटा तामाङ सेलोमा उहाँलाई सुट गर्ने तामाङ सेलो थियो। मलाई यही गीतमा विवाद केही केहीले भनिसकेका छन्, भुजेलको छोरालाई तामाङ गीतमा किन लर नचाहियो, त्यही पनि वरिष्ठ कलाकार जैनेन्द्र लामा होइन, तपाईँको चाहिँ त्यस्तो वरिष्ठ कलाकारको गीतमा किन खेलायो, तामाङको छोरो छैन र भन्नुभयो होइन। यो कानमा लागेको यो भनौँ न, यो हामीले चाहिँ टप भनौँ न, टप जस्तै तामाङको, यो चाहिँ मैले 14-15 वर्ष पहिला कान छेडेको थिएँ। आज यो राख्ने बेलामा मैले यो भित्र गएको पनि थाहा पाइनँ क्या। त्यो चाहिँ के हो भने उहाँको आत्माले पनि प्रकाश भुजेललाई नै यो गीत चाहिँ खेलोस् भन्ने उहाँको एउटा आशीर्वाद थियो। योभन्दा 8-9 वर्ष पहिला मलाई यही तपाईँको नयाँ बस्तीमा हामीले एकजना बहिनीको मृगौला पीडित बहिनीलाई बचाउनको लागि कार्यक्रम राखिएको थियो। जैनेन्द्र लामाज्यूलाई हामीले बोलाएको थियौँ 25,000 रुपियाँ दिन्छौँ भनेर। तर उहाँ यस्तो व्यक्ति हुनुहुँदो रहेछ कि त्यो बहिनीको हालत देखेर उल्टो चाहिँ मलाई 5,000 दिएर जानुभएको थियो, मलाई आशीर्वाद पनि दिनुभएको थियो। त्यही आशीर्वादको स्वरूप फल आज चाहिँ उहाँको परिवार पनि यहीँ आउनु भएको छ, मम्मी पनि यहीँ आउनु भएको छ। आज हामी दुवैजनाले आनन्दले खेल्न पाएका छौँ खुसी साथले। जे जस्तो छ अब चाँडै नै एक हप्ता पछाडि सेवा फिल्म प्रालीबाट आउँदैछ। टिकटक भिडियोदेखिबाट सबै चिजमा तपाईँहरूले हामीलाई साथ दिनुहोस्, हामीलाई पक्कै नै साथ दिनुहुन्छ भन्ने हामीलाई पूर्ण विश्वास छ। र हामीले लामिन र मैले खेलेको छु, हाम्रो बाबु जिम्मा सर हुनुहुन्छ, उहाँको परिवार हुनुहुन्छ, अनि हाम्रो स्वर्गीय जैनेन्द्र लामाज्यूको परिवार हुनुहुन्छ। हामी सबैले मिलेर खेलेका छौँ। त्यो गीतलाई मन पराएर तपाईँहरूले उहाँको यो अन्तिम गीत हो, किनकि कोहिनुर फिल्म जस्तै यो पनि अन्तिम गीत हो। फेरि पनि उहाँको शब्दले रचना गरेर गीत आइँदैन, उहाँले रेकर्ड गरेर राख्नु भएको गीत आज हाम्रो भागमा परेको छ। त्यो परमात्माको वरदान हो, ईश्वरको वरदान हो। उहाँ जहाँ भए पनि उहाँको आत्माले शान्ति पाओस्। हामी अहिले म जिन्दगीमा मैले यस्तो कपडा लगाएको थिएन, यसरी टप लगाएको थिएन। आज मैले त्यो गीतले जे मागेको छ मैले त्यही पुर्याउन सकेको छु, त्यही खुसी लाग्छ।
यो गीतले भने जस्तै तपाईँ चाहिँ केलाई दोष दिन चाहनुहुन्छ? यो गीत तपाईँलाई कतिको सुट हुन्छ तपाईँको लाइफसँग?
सुट त अब सुट हुने नहुने भनेको चाहिँ त्यो आफूले गर्ने हो होइन, आफूले इफोर्ट लाउने हो। त्यहाँ अब कतिको त्यहाँ कथाले के मागेको छ, आफूले कतिको दिने कसरी दिने भन्ने कुरा आफूले गर्ने हो। त्यो अब होला भाग्यमा लेखेकै थियो होला यो भिडियोमा चाहिँ हामीले खेल्ने भनेर होइन, त्यही भएर खेल्न पायौँ। जस रमाइलो भइरहेछ सुट।
के भन्नुभएको थियो? जन्मे तापनि कर्मलाई दोष
जन्मे त पनि कर्म भन्ने त बुढी, जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्मेर हुर्केर बैसामा आउँछ सबैलाई।
जन्मेर हुर्केर सब
ए मैचाङ उर्लिएको जोस होइन?
उल्टो उल्टो गाइदिनुहुन्छ के।
त्यो गीत चाहिँ अलिकति कण्ठ छैन नि त, भर्खर सुटिङ हुँदैछ, अब सबै चिज एकैचोटि गुटुङटुङ आउँदैन नि त, सिक्नुपर्छ। मेरो बुढीलाई थाहा होला, एकचोटि भनिदेऊ त, भनिदेऊ त।
भनिदिनु त।
जन्मे त भने कर्मलाई दोष, हुर्के त भने कर्मलाई दोष, जन्मे त भने कर्मलाई दोष, हुर्के त भने कर्मलाई दोष, जन्मेर हुर्केर साँचेको बैसम बैसम आउँछ है उर्लेको जोस, जन्मेर हुर्केर साँचेको बैसम बैसम आउँछ है उर्लेको जोस।
है आइया है बैसामा आउँछ उर्लेको जोस, र हुर्केर बैसामा आउँछ उर्लेको जोस।
गायिका पनि बनाउनु पऱ्यो नि त।
बाह्र त हाँगाको एकचोटि भनिदेऊ त।
आउँदैन
बाह्र त हाँगाको रुख एउटै, फुल्ने झर्ने एक दिनमै भन्ने यस्ता यस्ता शब्द छ। अनि लेखमा फुल्यो फुल होइन, सुकेको रुखमा फुल फुल्यो, त्यही फुलमा मेरो मन भुल्यो भन्ने चाहिँ मेरै बुढीमा मन भुल्यो जस्तो लाग्छ। हिरो नि चेन्ज गरौँ कि भने बुढीले नमानेर फेरि जबरजस्तीको हिरो त भन्दिनँ म।
मनले मान्छ?
यो त अब यो फिल्ममा त मैले जसरी पनि मेरो बुढीलाई खेलाउनु थियो। अब तामाङ दाजुभाइ दिदीबहिनी आमा बुबाहरूले मेरी बुढीलाई अब राम्रोसँग हिरो नि तपाईँहरूले बनाइदिने हो, अरू कुरो थाहा भएन।
अनि हिरो चाहिँ
हिरो त अब
होइन, उहाँलाई चुज गर्न दिनु न।
म त सक्दिनँ, म ढ्याङ्ग्रो बजाइराख्नुपर्छ प्लिज है। म चाहिँ यो म चाहिँ किन भन्छु भने म चाहिँ अब यसरी म म्युजिक भिडियो खेलेर हिँड्दिनँ। अब मेरो बुढीलाई चाहिँ जसले खेलाए पनि अस्ति भर्खरै एउटा फिल्म एउटा गीत खेलेर थोरै पैसा ल्याएर दिनुभएको थियो, 50 चोटि मागिसक्नुभयो है। त्यो अब उहाँलाई जति दिनु उहाँलाई दिनुहोस् होइन, मलाई चाहिँदैन। अनि राम्रो राम्रो गीतहरूमा खेलाउनुहोस्, तपाईँहरूलाई शुभकामना छ अग्रिम।
पैसाको चाहिँ कतिको डिमान्ड गर्नुहुन्छ?
हामी पैसाको डिमान्ड गर्दैनौँ है, हामी फ्रीमा त खेल्दैन, मेरो बुढीले फ्रीमा खेल्दैन।
फ्रीमा खेलिदिनुहुन्छ लुमिन? तपाईँ मात्र धेरै बोल्नुभयो के?
ए बुढी भन त फ्रीमा खेल्छ त?
फ्रीमा त होइन, तर पनि अब होइन त्यो भन्दिनँ भन्न त।
फेरि नबोल यति हुन्छ भनेर चाहिँ नभन्नु, अलिक बढाएर दिन सक्छन् अरूले, फेरि पछि यो रेटै यति रहेछ भने भनिदिन्छन् फेरि। प्रकाश भुजेलको बुढीको रेट त यति रहेछ फिल्म खेल्यो भनेर फेरि थोरै थोरै रकम देलान्। त्यहाँबाट आएको प्रपर्टी पनि हामी त अपाङ्ग अस्वस्थ होइन, दिनदुखीलाई पशुपतिमा हामी त बाँड्छौँ। त्यही भएर जसले जति बढाएर दिनु तपाईँको आशीर्वाद हो। त्यो भनिदेऊ हो कि होइन भनिदेऊ है, मेरो मनको कुरा के छ तिमीलाई?
श्रीमतीलाई नि बोल्न दिनु न अलिअलि त, थोरै थोरै।
ल भनिदेऊ नि त नि। हस् होइन, उसले बोल्न जान्दैन नि त, ल बोलाउनु नि त ल, अहिले रोइदिनु हुन्छ नि।
थाहा छ हामीलाई। रुने चाहिँ किन नि? तर टिकटकमा चाहिँ धेरै रोइराख्नुहुन्छ है उहाँ, त्यो धेरै दर्शकहरूले।
त्यो भ्युज कमाउनलाई है पहिला पहिला त है, नढाँटिकन भन्दै पर्दा सन्चो 7 भाँडा जति सकिएछ उहाँको एकदम पपुलारिटी।
हल्का त होइन, आफ्नो फिलिङ्स पनि सेयर गरिदिन्छ नि त समटाइम त होइन।
पछिल्लो समयमा पपुलारिटी होइन के भन्छ,
तपाईँ बोल्नै दिनुहुन्न, उहाँलाई बोल्न दिनु न भनेर।
अलिकति मेरी बुढी चाहिँ अब मभन्दा नि भाइरल हुन लागेको छ, पपुलर हुन लागेको छ। मेरो आशीर्वाद छ बुढी, अलिक घौटो पर त ठुलो मान्छे बन्नु, हिरो नि सबैलाई फलप खुवाइदिनु, मेरो आशीर्वाद पाइसक्यो।
ल
होइन, आफ्नो फिलिङ्स पनि सेयर गरेको गर्छु कहिलेकाहीँ भन्नु तपाईँ रुनुहुन्छ?
त्यो चित्त दुख्ने भनेको सबैलाई अब समटाइम अब चित्त दुख्ने, समटाइम खुसी हुने होइन, एकछिनमै हाँस्ने, एकछिनमै दुखी हुने
एक दुईजना पत्रकारहरू चाहिँ कुरा लगाइदिने, मेरो विषयमा नचाहि नचाहि कुरा लगाइदिने, घरमा आउने अनि यतैतिर हुनुहुन्छ।
यहीँ वरिपरि हुनुहुन्छ?
अनि गुरुआमै चाहिन्छ इन्टरभ्यूमा पनि, गुरुबाउ मात्र हुँदैन, गुरुआमा पनि चाहिन्छ अहिले त।
अहिले तपाईँकै पछाडि बसिराख्नु भएको छ।
हुनुहुन्छ। मेन त हाम्रो गोल्डन टिभीका प्रोपाइटर अनुप लिम्बू चाहिँ रातभरि 2 बजीसम्म रातिसम्म कुरेर बस्नुहुन्छ घरमा, चोर बिरालो जसरी, होइन बुढी?
भने चाहिँ उहाँले नै हो कुरा लाउने।
होइन। त्यस्तो त्यस्तो कुरा तपाईँ जतिखेर नि नेपाली नेपाली कुरा नगर्नु न भने।
कसले लाउँछ भन त? एक दुईजना पत्रकार थियो कि थिएन, नढाँटिकन भन न पहिला। ल फेरि म त्यही भएर बोल्न सक्दिनँ, प्लिज।
त्यही भएर तपाईँ मात्रै बोल्नु भएको हो।
उसलाई बोल्न दियो कि त्यो भने पऱ्यो, अनि उता जानु तपाईँ मन परेन के बोल्या भन्छ होइन। अब बोलेरै यो ठाउँमा आएको हो त होइन, सबैसँग।
ओके, आज गुरु एकदम धेरै ह्यान्डसम देखिनु भएको छ, हुन त ह्यान्डसम नै हुनुहुन्छ होइन।
त्यो चस्मा लगाइदियो त बाबा, एकचोटि लगाइदियो त,
अरूले नजर सुन्नु न,
म चाहिँ लाउँदैन,
एकचोटि हेरिहेर न।
होइन सुन्नु न, अरूले नजर लगाउँछ भन्ने डर चाहिँ कतिको लाग्छ तपाईँलाई? त्यो इभिल I भन्छ नि,
पत्रकारज्यू हातमा चाहिँ नछुनु है, बात लाग्ला फेरि तपाईँलाई।
धेरै लाग्छ,
धेरै लाग्छ।
म वास्तविकमा भन्नै पर्दाखेरि म हिरो हो कि होइन त्यति चाहिँ भन्दैौ न।
धेरै लाग्छ। मेरो हिरो अरूको थाहा भएन।
अरूको
तपाईँले अघि भन्नुभयो नि हातमा ट्याटु छ नछुनु बात लाग्छ भन्नुभयो नि, श्रीमती र छोराको ट्याटु चाहिँ कहिले हान्ने?
श्रीमती र छोराको ट्याटो त मेरो मुटुको भित्र धड्कनभित्र छ नि, बाहिर देखाउटी त जे पनि हुनसक्छ, सबैको माया छ, बराबरी हुन्छ।
छोराछोरी सबैको
र जतिजनाले यो हेर्दै हुनुहुन्छ, नेपाल तान्त्रिक झाँक्री सङ्घको पनि यसो कहिलेकाहीँ लिइदिइबक्सोस् क्या। हामी चाहिँ अहिले नारायणटारमा सरेका छौँ, पुल नजिकै बिकी हार्डवेयरको छेउमा। अनि 98 43 24 23 45 फोन गरेर आइबक्सोस् सेवा दिनको लागि। अनि 6 गते म पोखरा जाँदैछु होइन सेवा लिनको लागि। तपाईँहरू सेवा दिनको लागि लिनको लागि आउनुहोस्। अब यो फिल्मको कुरा चिलिमको कुरा पछि राख्नुहोस् न। नेपाल तान्त्रिक झाँक्री सङ्घ नेपालको सबैभन्दा उत्कृष्ट र राम्रो, नेपाल सरकारले छाप लाएर लाल छाप लाएर चाहिँ हामीलाई अगाडि बढाइसकेको छ।
तपाईँलाई घरमा कतिको टाइम दिनुहुन्छ?
अब कहाँ ट्यामको कुरा सोधिरहेको छ त?
त्यो टाइमको त उहाँलाई भ्याउनु नै हुन्न।
तपाईँले केही समय भन्नुभएको थियो मलाई भन्दा विशेष गरी अर्काको बुढीलाई टाइम दिन्छु भन्नुभएको थियो नि उहाँले, तपाईँले अन्तर्वार्ता दिनुभएको रहेछ कुनै ठाउँमा क्या सुनेको थिएँ, के हो खास त्यो?
बुढी भनिदियो त्यो सायद नचाहिएको कुरा गरेर।
त्यस्तो त भनेको थिएन होला मैले,
होइन मैले सुनेको थिएँ त्यतिखेर, कता कता सुनेको थिएँ।
त्यस्तो त भनेको थिएन होला है बुढो।
के तिम्रो बुढा अरूलाई ट्याम दिएला जस्तो लाग्छ?
अरूलाई भन्नाले त्यो केटीहरूलाई भन्न खोजेँ होइन, जे दिन दुखी अब आफ्नो काम हुन्छ, सेवा सुविधा दिने होइन, त्यतातिर चाहिँ बिजी हुन्छ भनेको कि फ्यामिलीलाई भन्दा पनि त्यतातिर चाहिँ व्यस्त हुन्छ भनेर।
ढाँट्नुहुन्न, पहिला चाहिँ गर्लफ्रेन्ड थियो होइन बुढी? आयो आयो नहान्न फेरि।
ए भयो के गर्लफ्रेन्ड कुरा चाहिँ नगर्नु न भनेर।
पहिला चाहिँ थियो, अनि हामीले छोडिदिइसक्यौँ अहिले। अहिले म बुढीसँगै बिहे त छु।
गुरु एउटा कुरो मेरो प्रश्न के रह्यो भने तपाईँले होइन अहिलेसम्म I love you कहिले भन्नु भएन श्रीमतीलाई होइन, तर
हो यस,
तपाईँहरू खालि
आज गीतमा छ कि छैन? आज होइन, आज यो गीतमा के छ अवस्था?
उचाङ्गेको कुरा नगर्नुहोस्। तपाईँहरू I love you भने बुढीलाई बाहिरी मुखले भने हामी भित्र मनले गर्छौँ।
आजको गीतमा के छ अवस्था? आज
आज भन्दिनँ पब्लिकको अगाडि।
हाम्रो बुढीलाई हामीले जेसुकै गरौँ तपाईँहरूलाई
बताइदिनुहोस् न त ल,
हाम्रो
म
आज एकले अर्कालाई प्रपोज गरिदिनु,
बुढी रे को हाम्रो बुढी?
ए मेरो बुढीलाई
आज एकले अर्कालाई प्रपोज गरिदिनुहोस् न।
आज गुरु प्लिज, आज चाहिँ पब्लिकको अगाडि त हुन्छ हुन्छ।
त्यस्तो हुँदैन, नचाहेको कुरा नगर्नु, बच्चा जस्तो कुरा।
ल हेर्नु है, होइन
लाजे मर्दो यत्रो मिडियाको अगाडि तपाईँहरूले मलाई के उल्लु बनाएको?
आफ्नो श्रीमतीलाई I love you भन्नु के सानो ठुलो कुरा भयो त नि।
मेरो पनि इज्जत छ नि यार, मेरो पनि मान्छे छ।
होइन अर्काको श्रीमतीलाई भनेको होइन, हामीले आफ्नै
बुढीलाई I love you भन्ने बुढीलाई
आफ्नै श्रीमतीलाई
श्रीमतीलाई के फरक पर्छ र?
म कति जाडा मान्छे होइन, मेरी बुढीलाई सधैँखेर I hate you, A I love you
हो नि त, आफ्नै श्रीमती।
ल ताली ल, ल आज पहिलोचोटि तपाईँले ल।
भयो।
तपाईँ पनि भनिदिनु न,
ल लभ you to.
अब उत्तरमा उत्तर के? तपाईँको गुरुआमैको उत्तर आएन, उहाँले त I love you भनेर प्रपोज गर्नुभयो,
लभ you भनिसक्नु भयो।
मैले भनिदिइसकेँ।
ल भन्नुभयो।
अनि ल
अब यी most welcome, I love you justly only for you,
A justly
A
only for you,
जसले
अब यो एक लाइन गीत गाइदिनु, एक लाइन गाइदिनु आजको एक लाइन, यो
just only for.
श्रीमतीको लागि है,
ए
विशेष डेलिगेट
यो अहिलेको सुटिङ भइरहेको
अहिलेको गीतमा एक लाइन मात्रै।
गीत त थाहा छैन उहाँलाई। अनि
गीतको थाहा छैन भन्दा पनि अब मैले चाहिँ थाहा पाएको अनुसार यो गीतको बोल चाहिँ जैनेन्द्र लामा स्वर्गीय वरिष्ठ कलाकार सङ्गीतकार होइन, PhD लिनुभएको उहाँको गीत हो यो। जन्मे त पनि कर्मलाई दोष होइन, हुर्के त पनि कर्मलाई दोष, जन्मेर हुर्किएर आउँछ है कान्छी बैसामा एकचोटि जोस। यो गीतको बोल जैनेन्द्र लामाज्यूले गर्नुभएको। यो गीतलाई सबैले मन पराउ
गीत यति राम्रो छ, तपाईँले टेक खाएको खाइ गरिराख्नु भएको थियो नि त्यहाँ डाइरेक्टर साहबले गाली गरिराख्नु भएको
होइन, त्यो खाइरहेको त्यो भाकेको दोष होइन, त्यो मेरो म ढ्याङ्ग्रो बजाउनेलाई कहाँ गयो नचाएर हुन्छ त नि। अनि सबैजनाले मन पनि पराउँछन्।
थियो। यहाँ एउटा कमेन्ट आएको आइसक्यो गुरु, यो तपाईँ
अनि रातो रिबन पनि आएको छ फेरि, रातो रिबन पनि हिजो मात्र रिलिज भएको छ। अनि कालो चस्मा त अस्ति नै भएको रिलिज, दर्जनौ हाम्रो गीतहरू बनिसकेका छ होइन। अब हेर्दिनँ भन्नेलाई पनि हामी जबरजस्ती हेराउँछौँ फेरि, ढुक्क हुनुहोस्।
जस्तो तपाईँ झाँक्री पेसामा हुनुहुन्छ,
त्यो के हो यो म आकाशतिर कराएर डिस्टर्ब गरेर
तपाईँले त
रोकिदिनु पर्यो मन्त्रालय।
होइन, मेरो शक्तिले हान्यो भने फिउ
अक्षता हानेरै झारला जस्तो गर्नुभयो त।
होइन। हामीले के के झार्यौँ अहिलेसम्म, के के हान्यौँ हामीलाई मात्र थाहा छैन।
ल एउटा प्रश्न अन्तिम पनि भइसकेको अवस्था छ, एउटा प्रश्न होइन, जस्तो केही समय अगाडिको कुरा नगरौँ, अब अहिले होइन कमेन्टमा तपाईँको म्याक्सिमम् के देखिरहेको छ भने प्रकाश गुरु झाँक्री हुनुहुन्छ होइन, अब विभिन्न कामहरू पनि गरिराख्नु भएको छ, सामाजिक कार्यमा उत्तिकै सक्रिय हुनुहुन्छ, तर आफ्नो भविष्य चाहिँ किन देखिराख्नु भएको छैन भनेर आम दर्शक श्रोताको यो प्रतिक्रिया रहेको छ, मतलब प्रश्न रहेको छ भनौँ न, यसलाई कसरी चिर्नुहुन्छ यहाँले?
जन्म र मरण, जन्म न मरण, न कुनै साधु न कुनै सन्त, कुनै मन्त, कुनै योगी, कुनै तमस्या, कुनै तपगुरु, कुनै जपगुरु, कसैले भगवान परमात्मालाई देख्न सकेको छैन। कसैको जन्म र मरण भन्न सक्ने कुनै माइकललाल पनि छैन।
र म स्वयं आफ्नो पनि जन्म र मरण म भन्न सक्दिनँ भने म अरूको भूतकाल, भविष्यकाल, वर्तमानकाल, यी काल भनौँ न, दिन दशा ग्रह दशा भूत प्रेत हटाउन सक्छु, टुनामुना लगाउन सक्छु, फाल्न सक्छु। म कसैको मरण र जन्म भन्न सक्दिनँ। मेरो भविष्य हेर्नको लागि मलाई थाहा छ नि के भएको कसो भएको सबै मलाई थाहा छ। तपाईँलाई भनेर मेरो सब तपाईँले गरिदिनुहुन्छ र?
नाना, मेरो प्रश्न रहेन, दर्शकको प्रश्न रह्यो।
हो, दर्शकको प्रश्न त्यो त प्रकाश भुजेलले जानाजानी गरे हुन्छ, त्यो त प्रकाश भुजेलले देखाउटी गरे हुनसक्छ, दर्शकलाई थाहा छ त। त्यसैले सबै कुरा थाहा छ मलाई, म बुझ्न सक्छु म को हुँ, म के गर्दैछु, मेरो चाहिँ के काम कार्य बिग्रियो, कसरी काम कार्य चाहिँ सुध्रिन्छ, कुन ठाउँमा मैले के गर्नुपर्छ नि मलाई सबै थाहा छ। त्यही पनि यो पापी संसार हो क्या, यो स्वार्थी संसारमा जस्तो अरूले गर्छ त्यस्तै व्यवहार गर्नुपर्छ होला। बाटो घाइटा हिँड्दाखेरि बाटोमा गाडी ठोकेला, लड्ला, पछारिएला, डक्टरले आफ्नो अपरेसन आफै गर्न सक्नुहुन्छ। हाम्रो पनि अपरेसन गर्ने, हाम्रो पनि चिन्ता गर्ने, हामीलाई पनि ठिक पार्ने त हाम्रो गुरु छन् नि। गुरुबाट गुहार माग्न नगएपछि दुःख पाइन्छ। त्यसैले अब म र सत्य कर्म र उज्यालो मार्गमा हिँडेको छु। म कसैलाई टेन्सनै छैन। म अरूलाई दुःख परेको दुःखलाई देख्न सक्दिनँ, म आफ्नो दुःख लुकाएर अरूको दुःखमा म साथ दिन सक्ने मान्छे हो। त्यसैले मेरो भविष्य हेर्नुभन्दा अगाडि तपाईँको भविष्य हेर्नुहोस् पत्रकारज्यू।
ओके, जस्तो कतिपय अन्तर्वार्ताहरू धेरै आइसकेका छ नि त, तर लुमी चाहिँ अलिकति धेरै छिटो भावुक भएको पनि देखिन्छ। अलिक के कुराले चाहिँ छिटो भावुक हुन मन लाग्छ?
अब लुमीजीलाई होइन म बोल्छु नि त,
बोल्न दिनु न उहाँलाई। नाइ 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 नाइ
ल ल बोल्नु दिनु,
होइन ए भनिदिनुहोस्
होइन, नाइ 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 प्लिज होइन, तपाईँ भन्नु, तपाईँको फिलिङ्स तपाईँले भन्नु, तपाईँले भनेर कहाँ हुन्छ?
ल भन्नु भन्नु बोल्नु भन्नु। यस्तो हो, छोरी मान्छेहरू भनेको सबैजना त्यस्तै हुने हो, म मात्रै होइन होइन। सबैजना बाहिरबाट हेर्दाखेरि हाँसेर ए रमाउँदै हिँडिरहेको हुन्छ, सबैजना भित्रबाट कमलो नै हुन्छ सबैको मन। छोरी मान्छेको छोरा मान्छेको भन्दा चाहिँ कमलो जस्तो लाग्छ होइन। छोरा मान्छेले आँसु लुकाउन सक्छ तर छोरी मान्छेले सक्दैन होइन। अहिले पनि यो सुटिङ गर्दै क्रममा के मैले के देखेँ भने म एकचोटि आँखै रसाइसकेको थिएँ कि के भयो भने उहाँ जयनन्द, स्वर्गीय जयनन्द लामाज्यूको वाइफ है, उहाँ चाहिँ अनिखेर अघि सुट गर्दाखेरि पनि के कस्तो भइरहेको थियो कि आँखाभरि आँसु भएको जस्तो, बिचरा बुढाको स्वर सुन्दाखेरि याद आउँदो हो होइन। त्यो देखेर चाहिँ मेरो चाहिँ आँखै भरिरहेको थियो, आँखाभरि आँसु आइरहेको थियो कि बिचरा भने जस्तो होइन कि बिचरा।
अहिले पनि आशा आइरहेको
अनि उहाँको ठाउँमा आफूलाई राखेर हेऱ्यो भने त अनि कति गाह्रो हुन्छ त होइन।
न न न न
स्वरै त्यो गीत सुनेर उहाँले नाच्न त लाउनु भएको छ, यसरी आँखाभरि चाहिँ आँसु थियो कि बिचरा।
ठ्याक्कै के याद आउँदो रहेछ तपाईँलाई? ठ्याक्कै
ठ्याक्कै भन्दाखेरि नि त्यो ठाउँमा चाहिँ म भइदिएको भए ला भन्ने जस्तो फिल
आफ्नो जीवन साथी सम्झौँ।
सक्थेन सक्थेन भन्ने।
भइदिएको के, सक्दिनँ थियो अनि त्यस्तो भइरहेको थियो। जे होस् छोरी मान्छे हो होइन, सानो सानो कुराले अब त्यो भावुक त भइहाल्छ नि।
यहाँहरू दुईजना हुन त कहिलेकाहीँ सम्बन्धमा खटपट त भइहाल्छ, कहिलेकाहीँ झगडा हुने रिसाउने त भइहाल्छ होइन।
हाम्रो जाली जाली हुन्छ प्रायः जस्तो है।
कसले छिटो फकाउनुहुन्छ?
मैले हो फकाउनु त
गल्ती गर्ने नि उहीँ फकाउने नि भन्ने।
प्राय गल्ती चाहिँ के कुरामा गर्नुहुन्छ?
गल्ती के कुरामा गर्छ बुढो?
गल्ती। अब म टाइम टेबलमा घरमा आउँदैन भन्छ, को कोसँग बोल्यो भन्छ, खालि शङ्कै शङ्का शङ्कै शङ्का। प्रकाश भुजेल सबै यो राष्ट्रको भुजेल।
शङ्का गर्न दिएन भने त्यहाँ शङ्का पनि हुँदैन नि त, तपाईँले शङ्का गर्ने बाटो दिनुहुन्छ होला।
नचाहेको कुरा नगर्नु। तपाईँहरू चाहिँ के अब त्यो आगोमा घिउ थप्न आएको त, कुरा मिलाउनु छैन, उल्टै शङ्का गरे पङ्खा गरे। तपाईँहरूले त राम्रो घरबार देख्न चाहनुहुन्न है कसैको पनि। बुढाबुढी टाँसिएर हिँड्ने मन पर्दैन है तपाईँहरूलाई, बङ्का बङ झगडा गरे मनपर्छ है पत्रकारज्यूहरू।
ए अझै अझै हो।
तपाईँहरूलाई पनि म मन्त्री भए बेलामा के भन्छ सुनको माला ल्याएर लगाइदिउँला अर्का।
आज सुनकै कुरा गर्दै गर्दा कानमा कति तोला लाउनु भयो तपाईँहरूले?
यो यताउति गरेर नेपाली लगभग त्यही 3-4 हजारको होला है, 200-300को।
2-3 सयको।
सुनभन्दा कम छैन, हराएमा डर छैन।
एकदमै एकदमै यो सुटिङले कथाले बताएर लगाएको त्यस्तो अमूल्य चिज होइन यो।
तर प्रकाश गुरु जस्तो मान्छेले यो यस्तो लाउँदै गर्दा नि सुहाउँदैन भन्छन् होला दर्शकले त।
यहाँ सुन्नुहोस् न, जन्मजातै सुहाउँछ या सुहाउँदैन त्यो पर कर्ममा लेखेर आएको छैटौँ दिनको भाग हो। अब हजुरलाई सुहाएन होला, अरूलाई नराम्रो लाग्ला, मेरो लागि चाहिँ यो अमूल्य चिज हो, अमूल्य हिरा।
आज गीतको विषयमा के भन्नुहुन्छ अन्तिममा?
गीतको विषयमा देश विदेश स्वदेशबाट सबैजनाले हेर्ने नहेर्ने सबैजनाले हामी दुईजनाको गीत हेरेन भने फेरि अर्को भिडियो बनाइदिन्छौँ। फेरि हामी त जसरी नै मोबाइलमा आउने बनाइदिन्छौँ। यो गीतमा टिकटक बनाउनु, तपाईँहरू लाइक कमेन्ट सेयर गर्नुहोस्, माया गर्नुहोस्, मिठो कमेन्ट गर्नुहोस्, त्यसको प्रति उत्तर हामी दिउँला। सक्दो यही हप्तामा आउँछ यो गीत होइन। अनि मेरी बुढी फेरि फिल्म सुटिङ, अब फेरि फिल्मको अफर छ उहाँलाई, अहिले नै बुक भइसक्नु भएको छ 2-3टामा त। हेरौँ समय र परिस्थितिले मेरी बुढीलाई पनि चर्चित कलाकारको रूपमा तपाईँहरूले देख्न पाउनुहुन्छ।
त्यस अब अहिले चाहिँ त्यही हप्तामा एउटा जस्तो सुट भइरहेछ होइन।
त्यो अब आफूले भनेको छैन होला ममा केही कुराहरू, ट्यालेन्टहरू अझै पनि कति कुरामा इम्प्रुभ गर्न बाँकी नै छ होला, त जे होस् आफूले सक्दो बेस्ट दिने हो होइन। जस अझै गरिरहेकै छु, अझै राम्रो राम्रो प्रोजेक्टमा काम गर्न पाऊँ होइन, अफर आओस् भनेर यही भन्छु। जस अहिले चाहिँ
मैले आशीर्वाद दिएको छु। ल आऊ त अलि र, स्याबास। ल
हिजो भर्खरै अनि रेसमा
फेरि तिमी फिल्ममा आउँछ चाँडै, ल अलि आऊ ट्याक्क। ल आशीर्वाद दिएपछि सकियो।
आयो, अनि हिजो भर्खरै रेशमा तामाङ युट्युब च्यानलबाट चाहिँ रातो रिबन बोल्डको सङ चाहिँ रिलिज भइसकेको छ, सबैजना हेरेर माया गरिदिनु होला।
रातो रिबन
यही हो।
अन्तिममा होइन एउटा प्रश्न सोध्छु म अन्तिममा जाँदा जाँदै, जस्तो लुमिजीले पवनसँग एकदमै धेरै भिडियो बनाउँदाखेरि त्यहाँ कमेन्टहरू धेरै आउँछ कि, त्यो कुरालाई पनि तपाईँले क्लियर गराइदिनु न भन्न खोजेको मात्रै कि दर्शकहरूले चाहिँ नाइस जोडी नाइस जोडी भनिराख्नु भएको हुन्छ नि त,
किन फेरि कहाँको कुरा ल्याऊ? कसको अर्काको बुढीलाई नाइस जोडी भन्न पाइन्छ?
भन्नुहुन्छ नि त।
होइन, यो पवनलाई मात्रै होइन, सबैजनालाई जो जो मसँग जोडिनुहुन्छ भिडियो मार्फत मसँग जोडिनु जति सबैलाई वीर मसान भनिदिने, त्यो के के भनिदिने गर्नुहुन्छ कि।
आँखा फुट्ने गरी हान्छु फेरि।
अब एउटा कुरा ठिकै छ, मोडलिङमा हिँड्यो, एक्टिङ गर्न थाल्यो, अब कलाकारिता क्षेत्रमा छिर्यो, त्यो कुरा ठिकै छ। तर मान्छेहरूले चाहिँ के कुरालाई चाहिँ पोइन्ट आउट गर्यो भने यो विवाहित महिला, यो फल्नाको बुढी, फल्ना यस्तो त्यस्तो, अब त्यो मान्छेहरूलाई प्रब्लमै चाहिँ विवाह रहेछ क्या मेरो प्रब्लम चाहिँ।
तिमी अर्कैसँग पहिलो गइदेऊ बुढी बरु नभए होइन, अनि के मिनट डा गरे त को लाने भनेर
त्यति कारणले चाहिँ।
तपाईँ सक्नुहुन्छ पहिलो गएको हेर्न चाहिँ सक्नुहुन्छ?
एकचोटि भन। अनि किन अर्काको बुढी मसँग बिहे गरेर आएपछि किन डाँड गर्नु त?
पहिलो जाउ भन्ने हो त यहीँ अगाडि।
अनि किन अनि त्यसरी मान्छेको बुढीलाई चाहिँ पहिला किन गर्ने?
कमेन्ट गरेर त पाइयो त, पाइएन लुमिजीलाई भन्नु कमेन्ट गर्न पाइएन, पाइन्छ।
पाइँदैन, केही गर्न पाइँदैन। आँखा लाग्यो कि आँखा लाइस त, आँखा लाइस कि फेरि जुत्ता खाइस् भन्ने एउटा शब्द छ, विचार गर्ने हो साथी हो।
तपाईँकोमा पनि आउँछ है, तपाईँकोमा पनि आउँछ। Thank you so much.
यो चाहिँ हल्का रमाइलो मात्र है। हस् नमस्कार।
लास्टमा Thank you.
हजुर।